नमस्कार साथीहरू, मेरो नाम सन्तोष ओली। म सधैँकै दिन जस्तै आज पनि यस बसाइमा उपस्थित भएको छु। यहाँहरूलाई थाहै छ, म विगत केही दिनदेखि एउटा किताब पढ्दै आइराखेको छु। ओशोको एउटा प्रवचन जुन पुस्तक छ सम्भोग बाट समाधीतिर भन्ने, यो किताबलाई मैले कन्टिन्यू पढ्दै आइराखेको छु। आजको यस बसाइमा, आजको यस श्रृङ्खलामा पनि म यही किताबलाई कन्टिन्यू गर्नेछु है त। तर यस किताबलाई कन्टिन्यू गर्नुभन्दा पहिले म केही भन्न मन लाग्यो, केही भन्न चाहन्छु है त। हेर्नुहोस् त, आखिर अन्तमा जे गरे पनि आखिर अन्तमा त्यो सत्यको नै जित हुन्छ भने फेरि आज हामीले किन त्यो झुटको खेती गरिरहेका छौँ, त्यस झुटलाई पछाइरहेका छौँ, त्यस झुटको पछाडि लागिरहेका छौँ? आखिर अन्तमा त्यही सत्यले नै जित्छ भने, त्यही सत्य नै त्यही घटित हुन्छ भने, त्यही सत्यसँग हाम्रो मिलन हुनु नै छ भने आजैबाट हामीले किन त्यस सत्यलाई नपछ्याउने? आजैबाट हामीले किन त्यस सत्यको खोजी किन नगर्ने? आजैबाट किन हामी त्यस सत्यलाई जान्नतिर उत्सुक नहुने? त्यसैले त्यस सत्यको लागि, त्यस सत्यलाई जान्नको निमित्त, त्यस सत्यसँग मिलन हुनको निमित्त तपाईँ पनि दिनमा 24 आवर हुने गर्छ, 24 घन्टा हुने गर्छ। तपाईँले 23 घन्टा जे गरे पनि 1 घन्टा त्यस सत्यको लागि समर्पित गर्नुहोला। अर्थात् 1 घन्टा ध्यान गर्नुहोला, मेडिटेसन गर्नुहोला, 1 घन्टा आफू शून्यतामा हराउने एउटा कोसिस गर्नुहोला। एकैचोटि 1 घन्टा गर्न सकिँदैन, तर बिस्तारै 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट, आधा घन्टा त्यहाँबाट त्यसरी सुरुवात गर्नुहोला। त्यो सत्यको लागि थोरै टाइम दिनुहोला। आफ्नो जीवनको ऊर्जा, यस ऊर्जालाई त्यस सत्यको निमित्त पनि थोरै समय, थोरै ऊर्जा त्यहाँ पनि इन्भेस्ट गर्नुहोला भन्न चाहन्छु है त। आखिर सत्यको नै जित हुन्छ भने किन त्यस सत्यलाई, किन त्यस सत्यको लागि हामीले थोरै ऊर्जा, थोरै समय किन समर्पित नगर्ने त, होइन त? त्यसैले तपाईँ पनि त्यसै सत्यको लागि मेडिटेसन अर्थात् ध्यान गर्नुहोला भन्न चाहन्छु। यति भन्न मन लाग्यो, मैले कन्टिन्यू गर्दै आइराखेको छु। बाँकी त म यही पुस्तकबाट सुरुवात गर्न चाहन्छु, सम्भोग बाट समाधीतिर। म यसको लेसन सम्भोग अन्तर्गत यसको लेसन 3 मा छु। समय शून्यताको झल्कोमा हामी अध्ययन गरिरहेका छौँ। यो बसाइमा पनि म कम्तीमा पनि 1 घन्टा रहनेछु। यस श्रृङ्खलामा मैले करिब पाँचौँ भागसम्म यसलाई अध्ययन गरिसकेको छु। आजको यस श्रृङ्खलामा, आजको यस बसाइमा यो भाग छैठौँ हुनेछ, भाग 6 हुनेछ। यसलाई भाग 6 मा राख्दै बाँकी कुरा म यस किताबमा लेखिएको छ, त्यसैलाई म कन्टिन्यू गर्न चाहेँ है त। Okay, let's start. भाग हो र तिमी कामबाटै जन्मिएका हौ, अनि त्यो हाम्रो जिन्दगीमा छ, जसबाट केटाकेटीहरूले सरलतासँग आमाबाबुलाई चिन्न सकुन् अनि उनीहरूले जीवनलाई जानुन् र आमाबाबु साँचा र इमान्दार थिए भनेर आदरले आफूलाई भर्न सकुन्। उनीहरूलाई जीवनमा आस्तिक बनाउने काममा उनीहरूले आफ्ना आमा बाबुहरूलाई साँचो र इमान्दार अनुभव गर्न सक्नु जस्तो ठुलो सम्बल अरू केही पनि हुँदैन। त्यसैले आफ्नो छोराछोरीहरूलाई यो बताउन जरुरत छ कि तपाईँले सत्य कुरा, तपाईँले झुटो कुरा नबताउनुहोस् आफ्नो छोराछोरीहरूलाई, किनकि एक दिन तिनै छोराछोरीहरूले साँचो के हो भन्ने कुरा थाहा पाउँछन्। त्यसैले आज तपाईँले झुटो कुरा बताउनु भयो भने एक दिन उनीहरूले साँचो कुरा थाहा पाए भने तपाईँ उनीहरूको लागि विश्वासिलो पात्र हुनुहुन्न। त्यही कुरा यहाँ भनिँदैछ। तर आज सबै केटाकेटीहरू के जान्दछन् भने आमा बाबुहरू बेइमान र धोकेबाज हुन्। यो केटाकेटी र आमा बाबु बीच कलहको एउटा कारण बन्दछ, झगडाको एउटा कारण बन्दछ। कामको दमनले पति र पत्नीलाई छुट्याइदिएको छ, आमा बाबु र केटाकेटीहरूलाई छुट्याइदिएको छ। अहम कामको विरोध होइन, कामको विरोध होइन, निन्दा होइन, बरु यौनको शिक्षा दिइनुपर्छ। यौन भनेको के हो, काम भनेको के हो, त्यसको त शिक्षा दिइनुपर्छ। त्यसको विरोध होइन, त्यसको निन्दा होइन, त्यसलाई घृणा गर्ने होइन। केटाकेटीहरू सोध्न तयार हुँदा जति पनि आवश्यक ठानिन्छ, जुन उनीहरूले जान्ने योग्य ठानिन्छ, ती सबै उनीहरूलाई भनिदिनु पर्दछ, जसबाट उनीहरू यौनप्रति बढी उत्सुक नहोन्, जसबाट उनीहरूमा आकर्षण उत्पन्न नहोस्, जसबाट उनीहरू पागल भई गलत बाटाबाट जानकारी पाउने कोसिस नगरून्। हेर्नुहोस् त, हामीले यौनको सही शिक्षा नदिन कारण उनीहरू गलत बाटाहरूबाट यौनलाई जान्न चाहन्छन्। यो के चिज रहेछ त? उनीहरू गलत बाटाहरू प्रयोग गर्न पुग्दछन्, किनकि हाम्रो पहिलो पाठशाला त्यो घर हो। त्यो घरबाटै सिकाइनुपर्छ यौनको बारेमा बच्चा बच्चीहरूलाई। आज केटाकेटीहरू यताउताबाट सबै जानकारी लिन्छन्, गलत बाटाबाट, गलत मानिसहरूबाट उनीहरूलाई जानकारी प्राप्त हुन्छ र त्यसले उनीहरूलाई जीवनभरि पीडा दिन्छ। अनि आमा बाबु र उनीहरूका बीच मौनको एउटा पर्खाल हुन्छ। मानव आमा बाबुहरूलाई केही पनि थाहा छैन र केटाकेटीहरूलाई पनि केही थाहा छैन। उनीहरूलाई यौनको सम्यक शिक्षा प्राप्त हुनुपर्दछ। सही शिक्षा, सम्यक भनेको सही शिक्षा। अनि दोस्रो कुरो, उनीहरूलाई ध्यानको शिक्षा प्राप्त हुनुपर्दछ। कसरी मौन हुने, कसरी शान्त हुने, कसरी निर्विचार हुने। अनि केटाकेटीहरू तत्क्षण निर्विचार हुन सक्दछन्, मौन हुन सक्दछन्, शान्त हुन सक्दछन्। केटाकेटीहरूलाई घरमा 24 घण्टामा 1 घण्टा मौनमा लैजाने व्यवस्था हुने हो भने निश्चित नै उनीहरू मौनमा त्यतिखेर पुग्न सक्दछन् जब तपाईँ पनि उनीहरूसँगै मौन बस्न सक्नुहोस्। प्रत्येक घरमा प्रत्येक मान्छेहरूले 1 घण्टा त्यो ध्यान गर्ने, मौन शून्यतामा जाने त्यो अभ्यास गर्न जरुरी छ आजको युगमा र आजको समयमा। यस समयमा ती प्रत्येक यो ध्यान भनेको कुनै निश्चित यो धर्मले मात्रै गर्नुपर्छ भन्ने छैन। यो पृथ्वीमा जति पनि मनुष्य जाति छन् ती सबैले यो ध्यान गर्न, 1 घण्टा मौन बस्न, शून्यतामा जान यो अति आवश्यक छ। कुनै यो धर्मले त्यो धर्मले होइन, प्रत्येक मनुष्यले, त्यो स्त्री होस् यो पुरुष होस्, प्रत्येक मनुष्यले त्यो मौनलाई साध्न, त्यो मौनको प्र्याक्टिस, त्यो अभ्यास गर्न, त्यसलाई दोहोऱ्याउन, किनकि ध्यान त्यो जहिले पनि ताजा हुने गर्छ, अन्य कुराहरू ती सबै बासी हुन सक्छ। त्यसैले तपाईँ पनि 1 घण्टा मौन बस्ने, ध्यान गर्ने गर्नुहोला। प्रत्येक घरमा 1 घण्टा मौनको अनिवार्यता हुनुपर्दछ। घरमा एक दिन भोजन नपाइए पनि काम चल्दछ, तर 1 घण्टाको मौन बिना घर चल्न सक्दैन। यस्तो नियम बन्नु पर्दछ। त्यो घर झुटो हो, त्यस घरलाई परिवार भन्नु गलत हो जुन परिवारमा 1 घण्टाको मौनको दीक्षा छैन, शिक्षा छैन। मौनता जुन घरमा त्यो घरको सदस्यहरू, त्यो घरका पारिवारिक ती व्यक्तिहरू 1 घण्टा मौन बस्दैनन् भने त्यो घर घर होइन, त्यो त मसान घाट हो। त्यो घर बन्न लायक, त्यो घर बन्न लायक छैन जहाँ 1 घण्टा मौन बस्दैनन् त्यहाँको सदस्यहरू। त्यसैले यदि तपाईँले यो कुरा सुनिरहनु भएको छ भने आजबाट आफ्नो घरमा यस कुरालाई इम्प्लिमेन्ट गर्नुहोला। ओके, त्यही 1 घण्टाको मौनले 14 वर्षमा त्यो द्वार भत्काइदिन्छ केटाकेटीहरूको, बच्चा बच्चीहरूको।
दिनहुँ घचेटिरहन्छ, त्यस द्वारलाई भत्काइदिन्छ। त्यसैले नाम ध्यान हो, जुन ध्यानबाट मनुष्यलाई समय शून्यता, अहंकार शून्यताको अनुभव हुन्छ, जहाँबाट आत्माको झल्को पाइन्छ, त्यो झल्को कामको अनुभवभन्दा पहिले नै प्राप्त हुनु जरुरी हुन्छ। त्यो झल्को कामको अनुभवभन्दा पहिले नै प्राप्त हुनु जरुरी हुन्छ। त्यो झल्को पाइयो भने कामप्रतिको अतिशय दौडाइ सकिन्छ। यस नयाँ बाटाबाट ऊर्जा बग्न थाल्दछ। म यो पहिलो पाइलो भन्दछु ब्रह्मचर्यको साधनामा, कामबाट माथि उठ्ने साधनामा कामको ऊर्जाको रूपान्तरणका लागि पहिलो पाइलो ध्यान हो अनि दोस्रो पाइलो ध्यान हो। केटाकेटीहरूलाई सानैदेखि नै प्रेमको दीक्षा दिनुपर्दछ। म यो पहिलो पाइलो भन्दछु। ब्रह्मचर्यको साधनामा कामबाट माथि उठ्ने साधनामा कामको ऊर्जाको रूपान्तरणका लागि पहिलो पाइलो ध्यान हो अनि दोस्रो पाइलो ध्यान हो। केटाकेटीहरूलाई सानैदेखि नै प्रेमको दीक्षा दिनुपर्दछ। अहिलेसम्म हामी के सोचिरहेका छौँ भने प्रेमको शिक्षाले मनुष्यलाई कामतिर डोर्याउँदछ। यो साह्रै भ्रान्त कुरो हो, एकदम भ्रमपूर्ण कुरो हो, झुटो कुरो हो। कामको शिक्षाले त मनुष्यलाई प्रेमतिर लैजान सक्दछ, तर प्रेमको शिक्षाले कुनै पनि मनुष्यलाई कहिले पनि कामतिर डोर्याउँदैन। बरु सत्यता त यसको उल्टो नै छ। जति जति प्रेम विकसित हुन्छ उति नै कामको ऊर्जा प्रेममा रूपान्तरित भई बाँडिन सुरु हुन्छ। जो मानिस जति थोरै प्रेमले भरिएका हुन्छन् उति नै बढी कामुक हुन्छन्। जसको जीवनमा जति कम प्रेम हुन्छ उनीहरूको जीवनमा उति नै बढी घृणा हुन्छ। हेर्नुहोस् त, जसको जीवनमा जति कम प्रेम हुन्छ उनीहरूको जीवनमा उति नै विद्वेष हुन्छ, दोष हुन्छ। जसको जीवनमा जति कम प्रेम हुन्छ उनीहरूको जीवनमा उति नै बढी घृणा हुन्छ। जसको जीवनमा जति कम प्रेम हुन्छ उनीहरूको जीवनमा उति नै ईर्ष्या हुन्छ, रिस हुन्छ। जसको जीवनमा जति कम प्रेम हुन्छ उति नै उनीहरूको जीवनमा प्रतिस्पर्धा हुन्छ, सङ्घर्ष हुन्छ, कम्पिटिसन हुन्छ। जसको जीवनमा जति कम प्रेम हुन्छ उनीहरूको जीवनमा उति नै चिन्ता र दुःख पनि हुन्छ। दुःख, चिन्ता, ईर्ष्या, घृणा, द्वेष, यी सबै रिस, राग, यी सबै मानिस जति बढी घेरिएको हुन्छ उसका सारा शक्ति भित्रै जम्मा हुन्छ। तिनको निकासको कुनै बाटो रहँदैन। तिनले निकासको एउटै बाटो बाँकी रहन्छ, त्यो हो काम, यौन सम्भोग। प्रेम शक्तिहरूको निकास बन्दछ। प्रेम प्रवाह हो, सृजनात्मक छ प्रेम, त्यसैले त्यो बग्दछ र तृप्ति ल्याउँदछ। त्यो तृप्ति कामको तृप्तिभन्दा धेरै बढी मूल्यवान र गहिरो छ। जसलाई त्यो तृप्ति प्राप्त हुन्छ ऊ पुनः कंकड ढुङ्गा केलाउँदैन, उसलाई हिरा जुहारत प्राप्त हुन थाल्दछन्। तर घृणाले भरिएको मानिसलाई त्यो तृप्ति कहिले पनि प्राप्त हुँदैन। घृणामा उसले चिजहरूलाई फुटाइदिन्छ, तर फुटाउँदैमा कुनै मानिसलाई पनि तृप्त प्राप्त हुँदैन। तृप्ति पाइन्छ निर्माण गर्नाले। देशले भरिएको, दोषले भरिएको मानिस सङ्घर्ष गर्दछ, तर सङ्घर्षबाट तृप्ति पाइँदैन। तृप्ति पाइन्छ दानबाट, दिनाले, खोज्नाले होइन। सङ्घर्ष गर्ने मान्छेले खोज्दछ, खोज्नाले त्यो कहिले पनि पाइँदैन जुन कसैलाई दिँदा र दान गर्दा प्राप्त हुन्छ। उच्च आकांक्षी मानिस एउटा पदबाट अर्को पदको यात्रा गरिरहन्छ, तर कहिले पनि शान्त हुँदैन। शान्त त ती हुन्छन् जो पदहरूको यात्रा होइन, बरु प्रेमको यात्रा गर्दछन्, जो प्रेमको एउटा तीर्थबाट अर्को तीर्थको यात्रा गर्दछन्। मानिस जति प्रेमपूर्ण हुन्छ उति तृप्त, एउटा गहिरो सन्तोष, एउटा आनन्दको भाव, उपलब्धिको भाव उसको प्राणका नसा नसामा बग्न थाल्दछ। उसको सम्पूर्ण शरीरबाट रस छचल्किन थाल्दछ।
जुन तृप्तिको रस हो, जुन आनन्दको रस हो, त्यस्तो तृप्ति मानिस कामका दिशातर्फ जाँदैन। त्यस्तो तृप्ति मानिस कामका दिशातर्फ जाँदैन। जान रोक्नलाई चेष्टा गरिरहनु पर्दैन, ऊ जाँदै जाँदैन। किनभने यही तृप्ति छिनभरका लागि मात्र कामबाट प्राप्त हुन्थ्यो, प्रेमबाट त यो तृप्ति 24 घण्टा प्राप्त हुन्छ। अनि दोस्रो दिशा छ व्यक्तिहरूको अधिकतम विकास प्रेमको बाटातर्फ हुनुपर्दछ। हामी प्रेम गरौँ, हामी प्रेम दियौँ, हामी प्रेममा बाँचौँ, हामी मनुष्यलाई मात्र प्रेम दिन्छौँ भन्ने जरुरी पनि छैन। त्यतिखेर मात्र प्रेमको दीक्षा हुन्छ। प्रेमको दीक्षा त पुरै व्यक्तित्वको प्रेमपूर्ण हुने दीक्षा हो, त्यो त प्रेमपूर्ण हुने दीक्षा हो, प्रेमपूर्ण हुने दीक्षा हो। हामीले एउटा ढुङ्गालाई उचाल्दा पनि मित्रलाई उचाल्दा झैँ उचाल्न सक्दछौँ। बुझ्नु भएको छ? एउटा ढुङ्गालाई उचाल्दा पनि मित्रलाई उचाल्दा झैँ उचाल्न सक्दछौँ। अनि एउटा मानिसको हात पनि हामी शत्रुको हात समाते झैँ समात्न सक्दछौँ। मानिसले वस्तुहरूसँग पनि प्रेमपूर्ण व्यवहार गर्न सक्दछ। मानिसले मानिसहरूसँग पनि त्यस्तो व्यवहार गर्दछ जस्तो व्यवहार उसले वस्तुहरूसँग पनि गर्नु हुँदैन। घृणाले भरिएको मानिस मनुष्यहरूलाई वस्तु सम्झन्छ। प्रेमले भरिएको मानिस वस्तुहरूलाई पनि व्यक्तित्व दिन्छ, आदर सम्मान दिन्छ, त्यो वस्तुहरूलाई, त्यो ढुङ्गाहरूलाई पनि। एक जर्मनी यात्री एक फकीरलाई भेट्न गएको थियो। ऊ क्रोधमा हुँदो हो। उसले ढोका अगाडि ठुलो आवाज निकालेर जुत्ता फुकाल्यो, जुत्ता पछार्यो, जोडसँग घचेट्यो ढोकालाई। रिसमा मानिस जुत्ता कसरी खोल्दछ भने मानव जुत्ता शत्रु नै हुन्। ढोका पनि कसरी खोल्दछ भने मानव ढोकासँग झगडा भएको होस्। ढोका घचेटेर ऊ भित्र पस्यो, फकीरका नजिक गई नमस्कार गर्यो। ती फकीरले भने, अह, म अहिले नमस्कारको उत्तर दिन नसकुला, पहिले तिमी ढोका र जुत्तासँग क्षमा मागेर आऊ। त्यस मानिसले भन्यो, के तपाईँ बोलाउनु भयो ढोका र जुत्तासँग क्षमा माग्नु? के तिनका पनि व्यक्तित्व हुन्छन्? ती फकीरले भने, तिमीले रिस गर्दा के सोचेनौ भने यिनको पनि व्यक्तित्व हुन्छ भनेर। तिमीले जुत्ता कसरी पछार्यौ भने मानौ त्यसमा प्राण होस्, मानौ त्यसको केही विराम होस्। तिमीले ढोका कसरी उघार्यौ भने मानौ तिमी शत्रु हौ। होइन, तिमीले रिसाउँदा तिनका व्यक्तित्वलाई स्वीकार गर्यौ भने पहिले गएर क्षमा माग अनि आऊ, त्यसपछि मात्र म तिमीलाई अरू कुरा गर्नेछु, होइन भने म कुरा गर्दिनँ। त्यो मानिस उति टाढा, यति टाढा जर्मनबाट ती फकीरलाई भेट्न आएको थियो। यति सानो कुराले भेट्न हुन नसक्ला, बाध्यता थियो। उसले ढोकाका नजिक गई हात जोडेर क्षमा माग्नु पर्यो। मित्र, क्षमा गरिदेऊ। जुत्तालाई भन्नु पर्यो, माफ गर्नुहोस्, भुल भयो, किनभने मैले तपाईँलाई त्यति विघ्न रिसाएर फुकाले। त्यस जर्मन यात्रीले के लेखेको छ भने, मैले क्षमा माग्दै गर्दा पहिले त मलाई किन हाँसो उठ्यो भने म यो के बहुलापन, के यो बहुलापन गर्दैछु। तर मैले क्षमा मागिसक्दा भने म छक्क परे, मलाई कति शान्ति प्राप्त भयो भन्ने कुराको। मलाई कुन कुराको कल्पना पनि हुन सक्दैन थियो भने ढोका र जुत्तासँग क्षमा माग्दा शान्ति पाउन सकिन्छ भनेर। त्यो क्षमा मागिरहँदा त्यो ढोका र जुत्तासँग त्यो जर्मन यात्री यति शान्तले भरियो। हेर्नुहोस् त, म गएर ती फकीरका नजिक बसेँ, उनी हाँस्न थाले अनि उनले भने, अब ठिक भयो, अब भने केही कुरा हुन सक्दछन्। तिमीले अलिकति प्रेम प्रकट गर्यौ, अलिकति भए भने तिमीले प्रेम प्रकट गर्यौ, अब म कुरा गर्न सक्दछु भनेर त्यस फकीरले भनेछ। अब तिमी सम्बद्ध हुन सक्दछौ, बुझ्न पनि सक्दछौ, किनभने अब तिमी प्रफुल्लित छौ, अब तिमी आनन्दले भरिएका छौ।
प्रश्न मनुष्यहरूसँग मात्र प्रेमपूर्ण हुनु होइन, प्रेमपूर्ण हुनु हो। प्रश्न मनुष्यहरूसँग मात्र प्रेमपूर्ण हुनु होइन, प्रेमपूर्ण हुनु हो। आमालाई प्रेम देऊ भन्ने प्रश्न होइन, यी गलत कुरा हुन्। कुनै आमाले आफ्ना सन्तानलाई म तेरी आमा हुँ त्यसैले मलाई प्रेम गर भन्छन् भने उनी गलत शिक्षा दिइरहेकी छिन्, किनभने जुन प्रेममा त्यसैले जोडिएको हुन्छ त्यो प्रेम झुटो हो। जसले म बाबु हुँ त्यसैले प्रेम गर भन्दछ भने उसले गलत शिक्षा दिइरहेको हुन्छ। ऊ प्रेम गर्नुपर्ने कारण बन्दैछ। प्रेम अकारण नै हुन्छ, प्रेम कुनै कारणले हुँदैन, प्रेम अकारण हुन्छ, बिना कारणले प्रेम हुन्छ। प्रेम कसरी भयो त्यो कारण नै पत्ता लाग्दैन। प्रेम कारण रहित हुँदैन, प्रेम कारण सहित हुँदैन। आमा भन्दछिन् म तेरी आमा हुँ, मैले तँलाई यतिका दिन पाले पोसे ठुलो बनाए, त्यसैले प्रेम गर। उनी कारण भन्दैछिन्, प्रेम सकिन्छ। प्रेम रहेछ भने पनि छोराछोरीले झुटो प्रेम देखाउने प्रयास गर्दछन्। यिनी आमा हुन् त्यसैले प्रेम देखाइरहनु परेको छ। होइन, प्रेमको शिक्षाको अर्थ हो प्रेमको कारण होइन। बालक प्रेमपूर्ण हुन सकोस् भनेर प्रेमपूर्ण हुने सुविधा र व्यवस्था। जुन आमाले मलाई प्रेम गर किनभने म तेरी आमा हुँ भन्दछिन् भने उनले प्रेम सिकाएकी हुन्नन्। उनले के भन्नु पर्दछ भने यो तेरो व्यक्तित्व, यो तेरो भविष्य, यो तेरो आनन्दको कुरो किन हो भने तेरा बाटामा जे जति आउँदछन् त तीप्रति प्रेमपूर्ण हुनु। ढुङ्गो आओस्, फुल आओस्, मानिस आओस्, पशु आओस्, यो पशुलाई प्रेम दिने, फुललाई प्रेम दिने, आमालाई प्रेम दिने प्रश्न होइन, बरु तैले प्रेमपूर्ण हुनु हो। किनभने त कति प्रेमपूर्ण छस्, तेरो व्यक्तित्व प्रेमले कति भरिएको छ भन्ने आधारमा नै तेरो भविष्य निर्भर गर्दछ अनि मात्र तेरो जीवनमा आनन्दको सम्भावना बढ्दछ। मनुष्यलाई प्रेमपूर्ण हुने शिक्षा चाहिन्छ अनि ऊ कामुकताबाट मुक्त हुन सक्दछ। तर हामी त प्रेमको कुनै शिक्षा नै दिँदैनौँ, हामी त प्रेमको कुनै भाव नै जन्माउँदैनौँ, हामी त प्रेमका नाममा जति पनि कुरा गर्दछौँ उनीहरूलाई झुट मात्र सिकाउँदछौँ। एउटा मानिस एउटा मानिसपट्टि प्रेमपूर्ण र अर्को मानिसपट्टि घृणापूर्ण हुन सक्दछ भन्ने कुरा के तपाईँलाई थाहा छ? यो असम्भव छ। प्रेमपूर्ण मानिस प्रेमपूर्ण हुन्छ, त्यस कुराको मानिसहरूसँग कुनै सम्बन्ध छैन। एक्लै बस्दा पनि प्रेमपूर्ण नै हुन्छ, कोही नहुँदा पनि प्रेमपूर्ण नै हुन्छ। प्रेमपूर्ण हुनु उसको स्वभावको कुरो हो, त्यो तपाईँसँग सम्बद्ध विषय नै होइन। रिसा मानिस एक्लैमा पनि क्रोधपूर्ण हुन्छ, घृणाले भरिएको मानिस एक्लै हुँदा पनि घृणाले भरिएको हुन्छ। ऊ एक्लै बसेको छ भने तापनि तपाईँ उसलाई देखेर के भन्न सक्नुहुन्छ भने यो मानिस रिसा छ, यद्यपि उसले कसैसँग रिस गरेको हुँदैन, तर उसको सारा व्यक्तित्व नै क्रोधी छ। प्रेमपूर्ण मानिस एक्लै बसेको छ भने तापनि तपाईँ के भन्नुहुन्छ भने यो मानिस त कति प्रेमले भरिएर बसेको छ। जङ्गली फुल एकान्तमा फुल्दा सुक्ने मान्छे कोही हुँदा वा नहुँदा पनि त्यहाँ पनि सुगन्ध छरिरहेका हुन्छन्। त्यो बाटो हुँदै कोही हिँडे पनि वा नहिँडे पनि फुल सुगन्धित नै भइरहन्छ। सुगन्धित हुनु फुलको स्वभाव हो। फुल तपाईँका लागि नै सुगन्धित भएको हो भन्ने भ्रममा तपाईँ नपर्नुहोस्। प्रेमपूर्ण हुने व्यक्तित्व बनाउनु पर्दछ। त्यो हाम्रो व्यक्तित्व होस्, त्यो कसप्रति हो भन्ने कुरासँग कसको सम्बन्ध छैन, कसप्रति हो भन्ने कुरासँग यसको सम्बन्ध छैन। तर प्रेम गर्ने जति पनि मानिसहरू छन् उनीहरू के सोच्दछन् भने मपट्टि मात्र प्रेमपूर्ण होस्, अरू कसैपट्टि पनि होइन। अनि उनीहरूलाई के थाहा छैन भने जो सबैपट्टि प्रेमपूर्ण छैन ऊ कसैपट्टि पनि प्रेमपूर्ण हुन सक्दैन।
ऊ कसैपट्टि पनि प्रेमपूर्ण हुन सक्दैन। अनि उनीहरूलाई के थाहा छैन भने जो सबैपट्टि प्रेमपूर्ण छैन ऊ कसैपट्टि पनि प्रेमपूर्ण हुन सक्दैन। पत्नी पतिलाई के भन्दछ भने मलाई प्रेम गर्नुहोस्, त्यति हो, फेरि पूर्ण विराम लाग्यो अनि यताउता कतै नहेर्नुहोस् नि, अनि कतै तपाईँको प्रेमको अलिकति धारा नबगोस्, मात्र प्रेम अर्थात् यतातिर। अनि त्यस पत्नीलाई के थाहा छैन भने ऊ आफ्नै हातबाट यस प्रेमलाई झुटो बनाइरहेकी छे। कठै जुन पति प्रत्येक स्थितिमा प्रत्येकसँग प्रेमपूर्ण छैन ऊ पत्नीपट्टि पनि कसरी प्रेमपूर्ण हुन सक्दछ? प्रेमपूर्ण 24 घण्टाको जीवनको स्वभाव हो। हामी कसैपट्टि प्रेमपूर्ण हौँ र कसैपट्टि प्रेमहीन हौँ भन्ने कुरो पनि हुँदैन। प्रेम त 24 घण्टा बगिरहनु पर्यो, योपट्टि उपट्टि भन्ने हुँदो रहेनछ। सबपट्टि जसले प्रेम गर्न सक्दैन त्यसले फेरि कसैपट्टि पनि प्रेम गर्न सक्दैन। जसले सबैसँग प्रेम गर्न सक्दैन त्यसले कसैसँग पनि प्रेम गर्न सक्दैन। तर आजसम्म पनि मनुष्यता यस कुरालाई बुझ्न समर्थ हुन सकेको छैन। बाबु के भन्दछ भने मपट्टि प्रेमपूर्ण, तर घरमा भएको पालेपट्टि नि ऊ त नोकर हो। तर उसलाई के थाहा छैन भने जुन छोरो बुढो नोकरपट्टि प्रेमपूर्ण हुन सकेन त्यो बुढो नोकर पनि कसैको बाबु हो। ऊ आज नभए भोलि जब उसका बाबु पनि बुढा हुन्छन् उसपट्टि प्रेमपूर्ण हुन सक्दैन। त्यतिखेर यो बाबु किन पछुताउँछ भने मेरो छोरो मपट्टि प्रेमपूर्ण छैन, तर यो बाबुलाई के थाहा छैन भने छोरो उसपट्टि पनि प्रेमपूर्ण हुन सक्दथ्यो। आसपासमा भएका जति पनि थिए ती सबैपट्टि प्रेमपूर्ण हुने शिक्षा दिएको भए ऊ उसका पट्टि पनि प्रेमपूर्ण हुन्थ्यो। प्रेम स्वभावको कुरो हो, सम्बन्धको कुरो होइन। आफ्नो स्वभाव प्रेम सम्बन्ध होइन, प्रेम मनको अवस्था हो, त्यो मनुष्यको व्यक्तित्वको भित्री अङ्ग हो प्रेम। त्यसैले हामीलाई एक एक चिजपट्टि प्रेमपूर्ण हुने अर्को शिक्षा दिनुपर्दछ। बालकले एउटा किताब पनि गलत तरिकाले राख्यो भने गल्ती कुरो हुन्छ। उसलाई उति नै खेर के सम्झाउनु पर्दछ भने तिमीले किताबलाई यसरी राख्नु त्यो तिम्रो व्यक्तित्वका लागि शोभादायक हुँदैन। कसैले देख्दा, कसैले सुन्दा, कसैले के भेट्ला भन्ने तिमीले किताबसँग दुर्व्यवहार गरेका छौ। तिमी एउटा कुकुरसँग गलत तरिकाले प्रस्तुत भएका छौ। यो तिम्रो व्यक्तित्वको गल्ती हो। एक फकिरका कुराको मलाई सम्झना हुन्छ। फकिरको एउटा सानो झुप्रो थियो। रात परेको थियो, बेसरी पानी पर्दै थियो। मध्यरात भएको हुँदो फकिर र उनकी पत्नी दुवै सुतिरहेका थिए। कुनै मानिसले ढोका ढकढक्यायो। सानो झुप्रो कोही शरण चाहँदो हो। उनकी पत्नीले उनलाई के भनिन् भने ढोका उघारिदिनुहोस्, कोही ढोका बाहिर उभिएको छ, कोही यात्री, कोही अपरिचित मित्र होला। सुन्नुहुन्छ उनका कुरा? उनले भने कुनै अपरिचित मित्र, हाम्रा त परिचितहरू पनि मित्र हुँदैनन्। उनले भने उनको अपरिचित मित्र यो प्रेमभाव हो। कुनै अपरिचित मित्र ढोका बाहिर उभिएको छ, ढोका उघार। उनकी पत्नीले भनिन् तर ठाउँ छ, साँघुरो छ, हामी दुईका लागि नै साँघुरो छ। तेस्रो मानिस पनि भित्र आयो भने हामीले चाहिँ के गर्ने नि? ती फकिरले भने पागल, साँघुरो हुने किसिमको यो कुनै धनीको महल होइन, यो त गरिबको झुप्रो हो। धनीको महल सधैँ साँघुरै साँघुरै हुन्छ। एउटा पाहुना आयो भने महल साँघुरो भइदिन्छ। यो गरिबको झुप्रो हो। उनकी पत्नीले भनिन् यसमा झुप्रो धनी र गरिबका के कुरा भएर, ठाउँ साँघुरो छ। ती फकिरले भने मनमा फराकिलो ठाउँ छ भने त्यहाँ झुप्रो नै महल झैँ लाग्दछ। अनि मनमा साँघुरो छ, अनि मनमा साँघुरो ठाउँ छ भने त्यहाँ झुप्रो त के महल पनि साँघुरो र झुप्रो हुन्छ। ढोका उघारिदेऊ, ढोका बाहिर उभिएको मानिसलाई कसरी फर्काउन सकिन्छ?
अहिलेसम्म हामी दुवै सुतेका थियौँ, अब तीनजना सुत्न सक्दैनौँ, तिनैजना बसौँला, बस्नका लागि फराकिलै छ। बाध्यता थियो, पत्नीले ढोका उघारिदिनै पर्यो। एक मित्र भित्र पस्यो, पानी निर्थुक्क भिजेको, उसका लुगा फेरिए। त्यसपछि तिनैजना बसेर गफगाफ गर्न थाले। ढोका फेरि थुनियो। त्यसपछि फेरि कुनै दुई मानिसले ढोका ढकढकाए अनि ती फकिरले ती मित्रलाई भने, ऊ ढोकानिरै बसेको थियो, ढोका उघारिदेऊ, कोही आए जस्तो छ। त्यस मानिसले भन्यो, कसरी ढोका उघारू, कहाँ ठाउँ छ र यहाँ? त्यो मानिस आफै केही छिन पहिले आएको थियो अनि के कुरो बिर्स्यो भने, जुन प्रेमले मलाई ठाउँ दिएको थियो त्यो त मलाई दिएको ठाउँ थिएन, उनीभित्र प्रेम थियो त्यसैले ठाउँ दिएका थिए। अब फेरि अर्को आयो, फेरि ठाउँ मिलाउनु पर्दछ। तर त्यस मानिसले भन्यो, अह, ढोका खोल्नै पर्दैन, हामी तीन गाह्रौँ गाह्रौँसँग बसेका छौँ। ती फकिर हाँस्न थाले। उनले भने, पागलै हौ तिमी, मैले तिम्रा लागि ठाउँ बनाएको होइन, प्रेम थियो त्यसैले ठाउँ बनाएको थिएँ। प्रेम अझै पनि छ, त्यो तिमीमा चुकेन र सकिएन पनि। ढोका उघार, अहिलेसम्म हामी फराकिएर बसेका थियौँ, अब चाहिँ नजिक नजिक बसौँला। नजिक नजिक बस्नका लागि प्रशस्त ठाउँ छ, चिसो रात पनि छ, टाँसिएर बस्दाको आनन्द नै अर्कै हुन्छ। ढोका उघार्नै पर्यो। दुई मानिस भित्र पसे अनि उनीहरू सँगसँगै बसेर गफगाफ गर्न थाले। अलिकति मात्र समय बितेको छ, रात परेको छ अनि पानी पर्दैछ। एउटा गधा आएर ढोकामा टाउको जोत्यो, पानीमा रुझेको छ। ऊ त्यस रातका लागि शरण चाहन्छ। ती फकिरले भने, मित्रहरू पछि आएका ती दुई मित्रहरू ढोकानिर बसेका थिए, ढोका उघारिदियो। कुनै अपरिचित मित्र फेरि आयो। ती मानिसहरूले भने, यो मित्र सित्र होइन, गधा हो, त्यसका लागि ढोका उघारिरहनु पर्दैन। ती फकिरले भने, तिमीहरूलाई थाहा छैन होला, धनीका ढोकामा मानिसहरूसँग पनि गधालाई झैँ व्यवहार गरिन्छ। यो गरिबको झुप्रो हो, हामी गधासँग पनि मानिस जस्तो व्यवहार गर्ने बानीले भरिएका छौँ। ढोका उघारिदियो, तर ती दुवै भन्न थाले, ठाउँ नि। ती फकिरले भने, धेरै ठाउँ छ, अहिलेसम्म त हामी बसेका छौँ, अब हामी उभिन्छौँ, उभिनका लागि प्रशस्त ठाउँ छ, तिमीहरू नात्यो, आवश्यक पर्यो भने म बाहिरै बस्न पनि तत्पर छु। प्रेमले त्यति त गर्न सक्दछ। प्रेमपूर्ण हृदय बनाउनु आवश्यक छ। प्रेमपूर्ण हृदय बनिसकेपछि व्यक्तित्वमा तृप्तिको भाव, रसपूर्ण तृप्ति। जुन बेला तपाईँ कसैप्रति अलिकति मात्र पनि प्रेमपूर्ण हुनुभएको छ भने पछि तृप्तिको लहर फैलिएको के तपाईँले कहिल्यै ख्याल गर्नुभएको छ? शर्त बिनाको प्रेमको क्षण हुँदा, प्रेमको कुनै शर्त नहुँदा जीवनमा तृप्तिका क्षण तिनै रहेका हुन्छन्, तिनै रहेका हुन्छन् भनेर के तपाईँले कहिले विचार गर्नुभएको छ? अनि तपाईँ बाटामा हिँड्दै गर्दा एक अपरिचित मानिसलाई देखेर मुस्कुराउनु भएको होला। के तपाईँलाई त्यसका पछाडि रहेको तृप्तिको कुनै अनुभव छ? त्यसका पछाडि शान्तिको भावसँगै आयो एउटा प्राणमा आनन्दको के त्यस्तो लहरको पत्तो छ? जब बाटो हिँड्दै गरेको कुनै मानिसलाई उठाएको होस्, लड्न लागेको कसैलाई सम्हालेको होस्, कुनै रोगीलाई एउटा फुल दिएको होस्, उनी तपाईँकी आमा हुन्, उनी तपाईँकी पिता हुन् भन्ने कारणले मात्र होइन, ऊ तपाईँको कोही पनि होइन, तर कुनै रोगीलाई एउटा फुल दिनु आनन्दपूर्ण हुन्छ। व्यक्तित्वमा प्रेमको सम्भावना बढ्दै जानुपर्दछ। त्यो कति बढ्नु पर्दछ भने बोट बिरुवाहरूप्रति, चराचुरुङ्गीहरूप्रति, पशुहरूप्रति, मानिसहरूप्रति, अपरिचितहरूप्रति, अपरिचित मानिसहरूप्रति, विदेशीहरूप्रति, जो धेरै टाढा छन् उनीहरूप्रति, चन्द्रमा र ताराहरूप्रति हाम्रो प्रेम बढ्दै जाओस्। हाम्रो प्रेम जति बढ्दछ उति नै जीवनमा कामको वासना कम हुँदै जान्छ।
फेरि दोहोऱ्याए है त यसलाई। उति नै हाम्रो प्रेम जति बढ्दछ उति नै जीवनमा अर्थात् हाम्रो जीवनमा कामको सम्भावना कम हुँदै जान्छ। प्रेम र ध्यान दुवै मिलेर त्यो ढोका उघारिदिन्छन् जुन परमात्माको ढोका हो। प्रेम प्लस ध्यान is equal to अर्थात् बराबर परमात्मा हुन्छ। प्रेम प्लस ध्यान is equal to परमात्मा। प्रेम र ध्यानको जोड भयो भने परमात्मा प्राप्त हुन्छ। अनि त्यस प्राप्तिबाट जीवनमा ब्रह्मचर्य फलित हुन्छ, ब्रह्मचर्य फलित हुन्छ। त्यसपछि सारा ऊर्जा एउटा नयाँ बाटामा उँभो चढ्न थाल्दछ, माथितिर चढ्न थाल्दछ ऊर्जा। त्यसपछि बग्दै बग्दै निस्कँदैन। त्यसपछि जीवनमा बाहिर निस्की निस्की खेर जाँदैन, त्यो बाहिर नै निस्किँदैन, त्यो भित्रैतिर त्यो ऊर्जा त्यहीँ पुग्दैन। त्यसपछि जीवनको भित्री बाटामा चल्न थाल्दछ, त्यो भित्रै भित्रै चल्न थाल्दछ। त्यसपछि बग्दै बग्दै निस्किँदैन, त्यसपछि जीवनमा बाहिर निस्की निस्की खेर जाँदैन, त्यसपछि जीवनको भित्री बाटामा चल्न थाल्दछ। त्यसको ऊर्ध्वगमन माथितिरको यात्रा सुरु हुन्छ, ऊर्ध्वगमन माथितिरको यात्रा सुरु हुन्छ। त्यस इनर्जीको, त्यस ऊर्जाको, त्यस जुन ऊर्जा हामीले यौनमा, त्यस सम्भोगमा त्यहाँ हामीले खेर फालिरहेका थियौँ, त्यो तलतिर बगिरहेको थियो, त्यही ऊर्जा त्यो त्यस जीवनको भित्री बाटाभित्र चल्न थाल्छ। नयाँ बाटो भेटायो उसले। अब ऊर्जा त रोकिँदैन, तर त्यो निरन्तर चलिरहन्छ। अहिलेसम्म हाम्रो यात्रा उँधोतिर छ। काम ऊर्जाको ऊर्ध्वगमन हो, तलतिर बग्नु हो, तलतिर बगिरहेको छ। ब्रह्मचर्य ऊर्जाको ऊर्ध्वगमन हो, माथितिर उठ्नु हो ब्रह्मचर्य। ब्रह्मचर्य त्यो ऊर्जा माथितिर उठ्नु हो। प्रेम र ध्यान ब्रह्मचर्यका सूत्र हुन्। प्रेम प्लस ध्यान दुवै ब्रह्मचर्यका तिनी सूत्र हुन्। भोलि तपाईँलाई ब्रह्मचर्य प्राप्त हुन्छ भनेर तेस्रो कुरो गर्न भने के होला, के हुन्छ उपलब्धि, के पाइएला? आज मैले तपाईँहरूलाई यी दुई कुरा भने, प्रेम र ध्यान। मैले के भने साना केटाकेटीहरूबाट नै यसको शिक्षा थालिनु पर्दछ। यसबाट तपाईँहरूले के नठान्नुहोला भने अब त हामी केटाकेटी छैनौँ, त्यसैले गर्न बाँकी केही छैन। यो कुरो सोचेर तपाईँहरू नफर्कनुहोला। तपाईँहरूले पनि आजबाट यही सुरु गर्न सक्नुहुन्छ, ध्यान अनि प्रेम। अन्यथा मेरो मेहनत खेर जान्छ। तपाईँ जुनसुकै उमेरको भए तापनि यो काम थाल्न सकिन्छ। यो काम जुनसुकै बेला पनि सुरु गर्न सकिन्छ। यद्यपि उमेर जति बढ्दै जान्छ त्यति नै गाह्रो हुँदै जान्छ। केटाकेटीहरूसँग भयो भने धन्य, तर कुनै बेला हुन सक्यो भने सौभाग्य। हामीले केही पनि गर्नै नसक्ने गरी त्यति बिलायो पनि भएको छैन, त्यति ढिलो त्यति लेट पनि भएको छैन। हामी आजै सुरु गर्न सक्दछौँ, आज पनि सुरु गर्न सकिन्छ। जो मानिस सिक्न तयार छन् उनीहरू बुढेसकालमा पनि केटाकेटी झैँ हुन्छन्। उनीहरूले बुढेसकालमा पनि थाल्न सक्दछन्, उनीहरूमा सिक्ने क्षमता छ भने। हामीले सबै बुझिसक्यौँ र सबै पाइसक्यौँ भन्ने ज्ञानले भरिएका छैनन् भने उनीहरूले सिक्न सक्दछन् र साना केटाकेटीहरूले झैँ नयाँ यात्रा थाल्न सक्दछन्। आज तपाईँ जुन उमेर भए पनि आज त्यही साना केटाकेटीहरू बन्नुहोस्, तिनी केटाकेटीहरू जस्तै बनेर सिक्न थाल्नुहोस्। बुद्धसँग केही वर्षदेखि शिक्षा लिएका एक भिक्षु थिए। एक दिन बुद्धले उनीसँग के सोधे भने, तिम्रो उमेर कति हो? ती भिक्षुले भने, मेरो उमेर 5 वर्ष। बुद्ध भन्न थाले, 5 वर्ष रे?
तिमी त 70 वर्षका जस्ता पो देखिन्छौ त। कस्ता झुटा कुरा गरेका तिमीले। ती भिक्षुले भने, तर 5 वर्ष अघि मात्र मेरो जीवनमा ध्यानका किरण उदाए। हेर्नुहोस् त, 5 वर्ष अघि मात्र मेरो जीवनमा प्रेमको वर्षा भयो। त्यसअघि म बाँच्दथेँ, त्यो सपनाहरूमा बाँच्नु मात्र थियो, त्यो निन्द्रामा बाँच्नु मात्र थियो। म अब त्यसको गन्ती गर्दिनँ, कसरी गरौँ? यता त मेरो जीवन 5 वर्ष अघि मात्र सुरु भयो। त्यसैले म के भन्दछु भने म 5 वर्षको मात्र छु। म जम्मा 5 वर्षको भएँ। हेर्नुहोस् त, कुरो बुझ्नु भएको छ के? मैले कुरो बुझेँ त? मैले कहिलेबाट तपाईँले ध्यान अनि प्रेम सुरु गर्दै हुनुहुन्छ, त्यतिबाट तपाईँको उमेर सुरु हुन्छ। बुढेसकालमा पनि गर्न सकिन्छ। तपाईँ जति वर्षको हुनुभयो आजैबाट पनि सुरु गर्न सकिन्छ। बुद्धले आफ्ना भिक्षुहरूसँग भने, भिक्षुहरू, यस कुरालाई ध्यानमा राख, आजदेखि तिमीहरू पनि आफ्नो उमेर यसै गरी जोड्नु। उमेर भन्ने तरिका यसैलाई ठान्नु। प्रेम र ध्यानको जन्म भएको छैन भने त उमेर त्यसै खेर जान्छ। अहिले त तपाईँको ठिकसँग जन्म पनि भएको छैन। हामीले प्रयास गर्दा, श्रम गर्दा हामी आफ्नो नयाँ जन्मका निमित्त उपलब्ध नहौला कि भन्ने अझै पनि त्यति ढिलो भएको छैन। त्यसैले मेरा कुराबाट तपाईँहरू के परिणाम निकाल्नुहोला भने हामीले बालापन पार गरिसक्यौँ। त्यसैले यो कुरो भावी सन्तानका लागि हो। फर्कनै नसक्ने गरी कुनै पनि मानिस कुनै पनि क्षण त्यति टाढा पुगेको हुँदैन। कुनै मानिस जस्तो सुकै गलत बाटाबाट हिँडेको भए पनि उसलाई सही बाटो नै नदेखाइदिने गरी त्यस्तो अनकन्टार ठाउँमा पुगेको छैन। कुनै मानिस हजारौं वर्षदेखि अँध्यारामा बसिरहे तापनि त्यसको अर्थ के होइन भने उसले दियो सल्काउँदा अन्धकारले म 1000 वर्ष पुरानो हुँ, त्यसैले हट्दिन भनोस्। दियो सल्काउँदा एक दिनको अँध्यारो पनि नासिन्छ, 1000 वर्षको अन्धकार पनि त्यसरी नै नाश हुन्छ। दियो सल्काउने चेष्टा बाल्य अवस्थामा सजिलैसँग हुन सक्दछ, पछि भने अलिकति कठिनाई हुन्छ। तर कठिनाईको अर्थ असम्भावना भने होइन। कठिनाईको अर्थ हो अलि बढी मेहनत, कठिनाईको अर्थ हो अलि बढी सङ्कल्प, कठिनाईको अर्थ हो अलिकति बढी लगनशीलता, अलिकति बढी सत्यतासँग हटाउनु पर्दछ। व्यक्तित्वका बाँधिएका जुन धाराहरू छन् तिनका अरू नयाँ बाटोहरू खोल्नु पर्दछ। जब नयाँ बाटाका अलिकति पनि किरण उदाउन थाल्नेछन् तब सारा मेहनत कस्तो लाग्दछ भने हामीले केही पनि गरेनौँ र धेरै थोक पायौँ। त्यस आनन्दको, त्यस सत्यको, त्यस प्रकाशको एउटा किरण मात्रै उदाउँदा पनि के लाग्दछ भने हामीले त केही नगरिकनै पायौँ। किनभने हामीले जे गरेका थियौँ त्यसको त कुनै मोल पनि थिएन। जुन कुरा हातमा परेको छ त्यो त अमूल्य छ। मेरो कुरालाई यति शान्ति र प्रेमपूर्वक, यति प्रेमपूर्वक सुन्नुभयो त्यसका लागि म धेरै धेरै अनुग्रहित छु, आभारी छु। अनि अन्तमा सबैभित्र विराजमान बस्नुभएको यस शरीरभित्र आत्मा छ, आत्माभित्र पनि परमात्मा छ, त्यस परमात्मालाई म प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नुहुन्छ। यसरी ओशोको प्रवचन यसरी अनुवादित गरिएको छ। तपाईहरूलाई कस्तो लाग्यो? आजको यस श्रृङ्खलामा छैठौँ यो भाग 6 थियो। यस श्रृङ्खलामा हामीले यति पढ्यौँ। अब बाँकी आजलाई यति गरौँ। अब बाँकी अर्को श्रृङ्खलामा म वाचन गर्नेछु, मसँगै रहनुहोला। यसको अझै यत्रो भाग मैले वाचन गर्न बाँकी छ, यति पढी सिद्धाएको छु। यो भाग चाहिँ मैले पढी सिद्धाएँ, अझै यत्रो मोटो भाग चाहिँ पढ्न बाँकी छ। कस्तो लाग्यो? आउनुहोस्, यस बसाइमा थोरै मेडिटेसन गरौँ, ध्यान गरौँ है। म ब्याकग्राउन्डमा ओमको ट्युन बजाउँछु र थोरै यस ओममा पनि हामी कन्सन्ट्रेट गर्नेछौँ।
सकभर शून्यतामा जानेछौँ है त। 10-15 मिनट जति ध्यान गरौँ, त्यसपछि यस बसाइबाट म छुट्टिनेछु। ओके, let's start. ध्यान गरौँ, हातलाई सिधा राख्नुहोस् अनि आफ्नो जुन श्वास चलिरहेको छ श्वास, यस श्वासमा आफ्नो पुरा ध्यानलाई त्यहाँ लिनुहोस्, आँखा बन्द गर्नुहोस्, आँखा हेरेर पनि गर्नुहोस्। म चाहिँ आँखा चिम्लेर आँखा बन्द गरेर ध्यान गर्दैछु।
Okay, thank you very much. मैले थोरै यहाँ मेडिटेसन पनि गरेँ यहाँ, र तपाईँ जो जतिले हेरिरहनु भएको छ उहाँहरूको लागि यस हेर्नको निमित्त मैले छुट्टै म सुत्नुभन्दा अगाडि आधा घन्टा र उठिसकेपछि आधा घन्टा मैले नियमित गर्छु, यो छुट्टै छँदैछ। त्यसैले आज हामीले जुन कुरालाई देखेका छैनौँ, जुन कुरातिर हाम्रो ध्यान पुगेको छैन, त्यसको राम्रो कुरा अथवा त्यसको नराम्रो कुरा हामी त्यसको बारेमा के जान्न सक्दछौँ? त्यसैले यस कुरामा तपाईँहरूको ध्यान पुगोस्, यस कुरामा तपाईँहरूलाई होइन तपाईँ देख्नुहोस् अनि यतातिर उत्सुक हुनुहोस् भन्नको लागि मैले यहाँ चाहिँ थोरै ध्यान गरेँ। एनिवे, यस श्रृङ्खलामा, यस बसाइमा म यहीँनिर यो बसाइलाई यहीँनिर बिट मार्न चाहन्छु र आउँदा दिनहरूमा, आउँदा बसाइहरूमा फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई यो बसाइबाट, यस पल, यस क्षणबाट बिदा हुने अनुमति माग्दै बिदा हुन चाहन्छु। मलाई बिदा दिनुहोस्। नमस्ते एन्ड जय नेपाल।